भर्खर +2 सकेर ब्याचलर पढ्न कलेज छिरेको एउटा सामान्य विद्यार्थीलाई सबैभन्दा पहिले कलेजमा कसले स्वागत गर्छ? मेरो आफ्नो एक्सपिरियन्सबाट भन्ने हो भने नेकपा एमाले, नेकपा माओवादी, नेपाली कङ्ग्रेसको विद्यार्थी सङ्गठनले झुन्ड्याएको त्यो ठुल्ठुलो ब्यानरहरूले। फेरि त्यो ब्यानरमा लेखिएको भाषा, ओहो हो हो, देशका कुना काप्चाबाट उच्च शिक्षा हासिल गर्न आउनुभएका जुझारू, प्रगतिशील, गणतन्त्रवादी, राष्ट्रप्रेमी विद्यार्थीहरूलाई हाम्रो गौरवशाली विद्यार्थी सङ्गठन हार्दिक स्वागत गर्दछ। आमामामा ब्रो, तिम्रो जुझारू, राष्ट्रप्रेमी, प्रगतिशील, गणतन्त्रवादी, देशप्रेमी विद्यार्थीले असम्भव भन्न नजानेर नसम्भव भन्न सक्छ। नेपाली बोला भएर 5 रुपियाँ फाइन तिरेर आएको हुनसक्छ। अब सही गलत जस्ता कुराहरू बिस्तारै डिस्कस गर्दै गरौँला, तर मेरो फर्स्ट सजेसन चाहिँ त्यो ब्यानरमा भाषा चाहिँ सजिलो लेख्थ्यो यार। Anyways, let's get back to the topic. College गएको 2-4 दिन मात्र बितेको हुन्छ, कलेजको लाइब्रेरी पनि थाहा पाइसकिएको हुँदैन, सबै क्लासमेटसँग दोहोरो कुराकानी भइसक्या पनि हुँदैन, तर यो दाइ चाहिँ यो सङ्गठनको हो है भन्ने कुरा चाहिँ थाहा भइसकेको हुन्छ। दाईको ठाउँमा जेन्डर न्युट्रल भएर यी व्यक्ति भन्न सकिन्थ्यो होला, तर त्यति आवश्यक ठानिएन, किनभने दिदीहरूलाई कोरम पुर्याउनलाई मात्र विद्यार्थी सङ्गठनमा राखिन्छ, एकाध अपवाद बाहेक। अझ स्पेसली सरकारी कलेजमा त दाईहरू पनि कस्ता टाइपका भने भर्खर 12 सकेका भाइ बहिनीहरूको अङ्कल भन्दा पनि 3-4 वर्ष जेठो हुन् कि टाइपका दाईहरू। ब्यानरमा लेखिएको अनि चिया पसलमा खोकिएको गफ सुन्दा त यस्तो लाग्थ्यो, ओहो नेपालको सबै विद्यार्थी सङ्गठनहरू गौरवशाली नै छन्, यिनीहरूले चाहिँ केही गर्छन्। कलेज पढ्न आउने विद्यार्थीको चिन्ता विद्यार्थीहरूको बाबुआमालाई भन्दा यी दाईहरूलाई धेरै छ। स्पेसली सरकारी अनि प्राविधिक शिक्षाबारे पठन पाठन हुने निजी कलेजहरूमा यस्ता नेता दाई दिदीहरू छ्यापछ्याप्ती भेटिन्छन्, जसले हामी विद्यार्थीको हक हितको लागि लडिरहेका छौँ, हामी विद्यार्थी आन्दोलनमा छौँ भनेर भन्छन्। तर के साँच्चै यी नेता दाई दिदीहरूले गाउँदै आएको विद्यार्थी हक हित, विद्यार्थी आन्दोलनको भजनबाट नयाँ पुस्ताको विद्यार्थीहरू कन्भिन्स्ड छन् त? कलेजमा वा भनौँ विश्वविद्यालयमा आजको नयाँ पुस्ताको विद्यार्थीले विद्यार्थी सङ्गठनको आवश्यकता महसुस गरेका छन् त? हाम्रो गौरवशाली विद्यार्थी सङ्गठनको इतिहास साँच्चीकै कतिको गौरवशाली छ? गौरवशाली विद्यार्थी राजनीतिको आजको वास्तविकता चाहिँ के छ? आजको भिडियोमा यस्तै यस्तै प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्छौँ, तर त्योभन्दा अगाडि यो भिडियोको स्पोन्सर अल्टिमा लाइफस्टाइलको बारेमा सानो जानकारी। अल्टिमा लाइफस्टाइलले डिसेम्बर 25मा बुम 181 ANC lunch गर्दैछ र अल्टिमाले केसम्म क्लेम गरेको छ भने this is the best earbuds under 2500, अनि यो प्राइस रेन्जमा यत्तिको फिचर्स भएको इयरबड्स तपाईँले पाउनुभयो भने 100% मनी ब्याक ग्यारेन्टी। यो इयरबड्समा active noise cancellation, 45 hours of combined play time, 13 mm hi-fi drivers for rich bass and crystal clear highs, 45 msको ultra low latency अनि 45 hours of combined play time छ एज क्लेम्ड बाई अल्टिमा। यसको MRP 3999 भए पनि स्पेसल लन्च प्राइस 1999मा अल्टिमाको वेबसाइट, अल्टिमाको पुलचोक स्टोर, दराज, खल्ती, जीवी, हुकुट, ब्रदर मार्ट, नियो स्टोर, ई सेवाबाट किन्न सक्नुहुनेछ। यसको डिटेल्स तल कमेन्टमा राखिदिएका छौँ, एकचोटि चेक गर्नुहोला। अब जाउँ ब्याक टु the video. अहिले विद्यार्थी सङ्गठनको नाममा र विद्यार्थी नेताहरूको खोल ओढेर राजनीतिमा लामो हात मार्ने सपना बोकेका पात्रहरूको प्रवृत्तिलाई मात्र हेरेर विद्यार्थी सङ्गठनको औचित्यबारे प्रश्न गर्न उचित हुँदैन। यसका लागि नेपालमा विद्यार्थी राजनीतिको इतिहास बुझ्न भने अलिकति जरुरी हुन्छ। यसलाई एकदम सिम्पल तरिकाले कसरी भन्न सकिन्छ भने नेपालको राजनीतिक इतिहासमा जति पनि चेन्जहरू आए, परिवर्तनहरू आए, त्यसमा विद्यार्थीहरूको एकदमै ठुलो हात छ। नेपालमा विद्यार्थीहरू पहिलो पटक सङ्गठित भएर गरेको आन्दोलन असार 1 गते 2004 सालमा हो भन्ने गरिन्छ। जयतु संस्कृतम नाम दिइएको उक्त आन्दोलन 3 धारा संस्कृत पाठशालामा अध्ययन गरिरहेका विद्यार्थीहरूले सुरु गरेका थिए। त्यसबेला उनीहरूले पाठशालामा संस्कृत बाहेक अरू भाषा पनि पढाइनुपर्छ भन्ने माग राखेर जहानिया राणा शासक विरुद्ध आन्दोलन सुरु गरेका थिए। नितान्त पठन पाठनसँग सम्बन्धित माग जस्तो देखाएर त्यो आन्दोलन सुरु गरिए तापनि खासमा त्यो आन्दोलन जहानिया राणा शासनको विरुद्धमा थियो। योभन्दा अलिकति अगाडि गएर हेर्ने हो भने 97 साल माघ 16 गते राणा शासनको विरोध गरेका कारणले नै गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा झुन्ड्याइएर मारियो। त्यति बेला गङ्गालाल त्रिचन्द्र कलेजका विद्यार्थी समेत थिए। यसले व्यवस्था परिवर्तनका लागि विद्यार्थीहरूमा कति ठूलो ज्वारभाटा पैदा गरेको थियो होला भन्ने हामी सजिलै अनुमान गर्न सक्छौँ। जयतु संस्कृतम आन्दोलनको जगमा नेपालमा 2006 सालमा केही प्रोग्रेसिभ विद्यार्थीहरूले नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसन नेरा बिफे नामक विद्यार्थी सङ्गठन स्थापना गरेका थिए र यसैबीच 2007 सालमा राणा कङ्ग्रेस र राजाबीच भारतको मध्यस्थतामा त्रिपक्षीय दिल्ली सम्झौता भयो। यो सम्झौताले राणा शासनलाई अन्त्य गर्यो, तर शासन पद्धतिमा तात्विक फरक भने देखिएन। त्यो टाइममा यही नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसनले दिल्ली सम्झौता धोका हो भन्दै व्यापक भण्डाफोर अभियान समेत सञ्चालन गर्यो। यही नेरा बिफेको राजनीतिक जगमा 2022 सालमा अनेरा सोबियु र स्वतन्त्र विद्यार्थी युनियन सोबियुको स्थापना भएको भन्ने गरिन्छ।
त्यति बेलाको विद्यार्थी सङ्गठनले राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय मामलामा पनि प्रभावकारी मत राख्ने ल्याकत राख्थ्यो। 2035 साल चैत्र 22 गते पाकिस्तानी प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई त्यहाँको सैन्य शासकले फाँसी दिएको विरोधमा पाकिस्तानी दूतावासलाई विरोध पत्र बुझाउने विद्यार्थीहरूले जुलुस निकालेका थिए। त्यो जुलुसमा प्रहरीले दमन गरेपछि त्यो जुलुस शक्तिशाली आन्दोलनको रूपमा परिणत भयो र फलस्वरूप राजा वीरेन्द्रले 2036 साल जेठ 9 गते गैरदलीय पञ्चायती व्यवस्था र बहुदलीय व्यवस्थामध्ये एउटा रोज्ने अप्सनसहित जनमत सङ्ग्रहको घोषणा गर्न बाध्य भए र 2046 सालमा नेपाली कङ्ग्रेस र वाम मोर्चाले संयुक्त रूपमा निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य गर्न जनआन्दोलन सुरु गरे र त्यो आन्दोलनको फ्रन्ट लाइनमा पनि विद्यार्थी सङ्गठन र विद्यार्थी नेताहरू थिए, अरू पनि थिए। त्यति मात्र होइन, 2062-63 को आन्दोलनले देशमा लोकतन्त्र स्थापना गर्यो र त्यो आन्दोलनमा पनि विद्यार्थी सङ्गठनको भूमिकालाई ओभरस्याडो गर्न मिल्दैन। अहिले सार्वजनिक यातायातमा हिँड्दाखेरि विद्यार्थीहरूले छुट पाउँछन्, त्यो पनि विद्यार्थी आन्दोलनकै then हो र यसलाई पनि नकार्न मिल्दैन। राजनीतिलाई केही हदसम्म इन्क्लुसिभ बनाउनको लागि पनि विद्यार्थी सङ्गठनहरूको भूमिका छ र यसको पनि थोरै क्रेडिट विद्यार्थी सङ्गठनहरूलाई दिन सकिन्छ। शेरबहादुर देउबा, गगन थापा, रामकुमारी झाँक्री, प्रदीप पौडेल, विश्वप्रकाश शर्मा, योगेश भट्टराई लगायतका धेरै नेताहरू जो अहिले मूलधारको राजनीतिमा आएर एक लेभलको प्रोमिनेन्ट फिगरको रूपमा इस्टाब्लिस भएका छन्, उनीहरूको ब्याकग्राउन्ड पनि यही विद्यार्थी सङ्गठन र यही विद्यार्थी राजनीति नै हो। उनीहरू मेन स्ट्रिम पोलिटिक्स मूलधार राजनीतिमा आएर के के राम्रो काम गरे, के के नराम्रो काम गरे त्यो छुट्टै बहसको विषय हुन सक्छ। तर देशको प्रधानमन्त्री, मन्त्री, नेता वा भनौँ हाम्रो रिप्रेजेन्टेटिभहरूलाई नै जन्माउन सक्ने ल्याकत विद्यार्थी सङ्गठनको छ भन्ने कुरालाई पनि नकार्न सकिँदैन। अहिलेसम्म विद्यार्थी सङ्गठनको बारेमा हामीले जे जे कुरा गऱ्यौँ त्यो इतिहास हो, यो पास्ट हो, यो भइसक्यो। अब कुरा गरौँ वर्तमानको बारेमा। हाम्रो कलेजको ठ्याक्कै पारिपट्टिको चिया पसलमा भेटिने नेता दाई र दिदीहरूको बारेमा। कुनै समय देशमा निरङ्कुशता थियो, आम मानिसमा राजनैतिक चेतनाको कमी थियो। मानव अधिकारको प्रत्याभूति गराउनु अगाडि, पूर्वाधार विकासको कुरा गर्नु अगाडि देशमा व्यवस्था परिवर्तनको ठुलो आवश्यकता थियो। त्यति बेला विद्यार्थी सङ्गठनहरूले व्यवस्था परिवर्तनका लागि कहिले अग्रभाग अथवा फ्रन्ट लाइनमा रहेर त कहिले राजनैतिक दलको सहयात्री बनेर आफ्नो आन्दोलनलाई अगाडि बढाए। अहिले हाम्रो देश नेपालमा संसारमै सबैभन्दा उत्तम भनिएको व्यवस्था छ, अर्थात् लोकतन्त्र छ। व्यवस्था परिवर्तन भयो, लोकतन्त्र आयो र त्यो सँगसँगै देशको प्रायोरिटी र देशको समस्याहरू पनि फेरिसकेका छन्। र यस्तो अवस्थामा विद्यार्थी सङ्गठनहरूले आफ्नो शैली र विद्यार्थी आन्दोलनको मुद्दाहरू पनि समयअनुसार फेर्नुपर्ने थियो, जुन भइरहेको छैन र यही हुन नसकेको कारणले गर्दाखेरि विद्यार्थी आन्दोलन दिशाहीन बनेको छ। विद्यार्थी नेताहरूलाई मेन स्ट्रिम पोलिटिक्स मूलधारको राजनीतिमा जानको लागि खुड्किलो भनेकै विद्यार्थी राजनीति हो भन्ने कुरा थाहा छ, तर विद्यार्थीहरूको कुन चाहिँ मुद्दा उठाउने भन्ने कुरा चाहिँ थाहा छैन। आम मानिसलाई प्रभावमा नपारी नेता बनिँदैन, विद्यार्थीहरूलाई प्रभाव नपारी विद्यार्थी नेता बनिँदैन, प्रभावमा पार्ने मुद्दा छैन। अनि त्यही कारणले गर्दाखेरि चिया पसल अगाडि भेटिने नेता दाई दिदीहरूले चियाको पैसा तिर्दिन्छन्। इन्टर्नलमा थोरै मार्क्स आयो भने सरको टेबल ठटाएर मार्क्स बढाउन लगाउँछन्। एक्जाम सेन्टरमा त हाम्रो चल्छ, चिट चोर्न पाउँछस् नि भाइ अथवा बहिनी भनेर आश्वासनसम्म दिन भ्याउँछन्। निजी कलेजमा त फी घटाइदिन्छु भन्दै पैसा उठाउनसम्म भ्याउँछन् विद्यार्थी नेताहरूले। विद्यार्थी बन्न तम्सिएका कैयौँ विद्यार्थी नेताले त 4 वर्षीय ब्याचलर प्रोग्रामलाई पनि अष्टवर्षीय योजनामा कटाउँछन्। त्यसमाथि सरकारी कलेजमा त लेक्चररदेखि डिनसम्म पनि राजनीतिक नियुक्तिको आधारमा गर्ने कुचलन छ र यसका साक्षी बन्छन् विद्यार्थी सङ्गठन र विद्यार्थी नेताहरू। देशको व्यवस्था परिवर्तनको लेगेसी बोकेको विद्यार्थी सङ्गठन शिक्षकसँग अनि कलेज प्रशासनसँगको बार्गेनिङमा रुमल्लिन्छन्। आफूले भने जस्तो नभए तालाबन्दीमा उत्रिन्छन्, अझै भएन भनेर शिक्षकलाई कालो मोसो दल्ने सम्मको हरकतमा उत्रिन्छन्। यसको केही प्रतिनिधि घटनाहरू हेरौँ न। नेपाल विद्यार्थी सङ्घ नेवीसँग आबद्ध विद्यार्थीहरूले सेवा आयोगका अध्यक्षलाई कालो मोसो दले। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण, विद्यार्थीबाट कुटिए त्रिचन्द्र कलेजका प्रमुख, चिट चोर्न नदिएको भन्दै विद्यार्थीले कुटे आरआर क्याम्पसका शिक्षक। तालाबन्दीहरू त भइरहेको छ। कलेज प्रशासनसँग मात्र होइन, विद्यार्थी सङ्गठन एकअर्कासँगै र आफ्नै सङ्गठनको अर्को गुटसँग भिडिरहेका हुन्छन्। क्याम्पसभित्र खुकुरी प्रहार हुन्छ र यो सँगसँगै विद्यार्थी सङ्गठनहरू आफ्नो माउ पार्टीको पपेट र भिड बाहेक अरू केही पनि बन्न सकेका छैनन्। पार्टीले आन्दोलन गर्छ अनि नेता दाई दिदीहरूले त्यही कलेजबाट केही थान मोटरसाइकलमा जुलुस निकाल्छन्। मेरो मान्छे हो नि, मेरो गाइजहरू है भनेर मक्ख पर्छन्। आफ्नो माउ पार्टी सरकारमा हुँदाखेरि यी विद्यार्थी सङ्गठनहरू चुपचाप बस्छन्, मौन बस्छन्। यस्तै अनि माउ पार्टी बाहेकका अरू पार्टीहरू सरकारमा छन् भने सानो इस्युलाई लिएर जुलुस निकाल्छन्।
कुन लेभलसम्मको देखिन्छ भने फोटो पत्रकारहरूलाई अगाडि नै खबर गरेर पुलिसले समात्ने बेलाको फोटो चाहिँ पब्लिस गरिदिनु है भनेर आफ्नो प्रोफाइल समेत बनाउन पछि पर्दैनन् कतिपय विद्यार्थी नेताहरू। विश्वमा अनेकौं परिवर्तन आएको छ, प्रविधिमा विकास भएको छ र यस्तो बेलामा हाम्रो विद्यार्थी नेताहरूले इनोभेसनकै मुद्दा उठाएर आन्दोलन गर्नुपर्ने थियो। कुनै राजनीतिक पार्टीको आइडियोलोजी, विचारधाराबाट प्रभावित भए पनि विद्यार्थी सङ्गठन विद्यार्थीको मुद्दा र विद्यार्थी आन्दोलनको वकालत गर्ने स्वायत्त निकाय, इन्डिपेन्डेन्ट बडी भएर रहिरहनु पर्ने थियो। रोजगारी सिर्जना गर्ने विद्यार्थी आन्दोलनको एउटा सबैभन्दा इम्पोर्टेन्ट, महत्त्वपूर्ण मुद्दा हुन सक्थ्यो होला। यस्ता अझै कति मुद्दा होलान् जुन अहिलेको समय सुहाउँदो विद्यार्थी आन्दोलनको मुद्दा बन्न सक्छन्। प्रोफेसरको नियुक्तिलाई लिएर विभागमा तालाबन्दी गर्न सक्ने विद्यार्थी सङ्गठनले समयमै एक्जाम भने गराउन सक्दैन। यो भिडियो बनाउँदै गर्दा पोखराको पिएन क्याम्पसको दोस्रो वर्षमा ल पढिरहेका विद्यार्थीसँग हामीले इन्फर्मल्ली कुरा गरेका थियौँ र ती विद्यार्थीका अनुसार दोस्रो वर्षको पढाइ सुरु भए पनि फुल क्लास भएको अहिलेसम्म रेकर्डै छैन रे। मास्टर हाजिर गरेर क्लास नै नलिकन हिँड्ने गरेको सम्मको आरोप छ ती विद्यार्थीको। खै त विद्यार्थी सङ्गठन, एक्जामको आन्सर सिट हराइदिएको छ विश्वविद्यालयले, कलेजले आन्सर सिट हराइदिरहेछ, रिएक्जाम दिन परिरहेछ स्टुडेन्टहरूलाई। यस्तो लापरवाहीको बारेमा बोल्ने, ठोस कदम चाल्ने काम कसको होला? कसको होला है? कसको होला? कसको होला? विद्यार्थी सङ्गठनको। जमाना डट कमको छ। विद्यार्थी नेताहरूको राजनैतिक शैली चाहिँ डट पेनकै किन अनि कहिलेसम्म किन भन्ने प्रश्न त आयो, तर आन्सर पनि हामी नै दिन ट्राई गर्छौँ। यसको आन्सर चाहिँ एकदम सजिलो छ। यो किनको उत्तर हो नेपालको टिके राजनीति। विद्यार्थी सङ्गठनमा लागेको एउटा सामान्य कार्यकर्ता नेता त्यतिखेर मात्र बन्छ जब ऊभन्दा माथिको नेताले उसलाई टिका लगाइदिन्छ र टिका त्यतिखेर मात्र लगाइदिन्छ जब उसले ती कार्यकर्ताको वरिपरि भिड देख्छ र त्यही भिड जम्मा गर्नको लागि मरिमेटेर लागेका पात्रहरू हुन् हाम्रो कलेज पारिपट्टिको चिया पसलमा भएका अङ्कल उमेरको नेता दाई र आन्टी उमेरको नेत्री दिदी। तर हामीले के कुरा चाहिँ भुल्यौँ भने चिया पसलले नेता जन्माउँदैन, नेता लाइब्रेरीले जन्माउँछ, नेता कक्षा कोठाले जन्माउँछ, नेता शिक्षाले जन्माउँछ। हाम्रो देशको इतिहासै साक्षी छ। र अब यो टिके प्रवृत्ति हाबी भइसकेपछि राजनीतिमा पनि गणेशहरूले जित्छन् र कुमारहरू हार्छन्। यो गणेश र कुमारको एनालोजी चाहिँ अलिकति एक्सप्लेन गर्छु है त। यो हाम्रो ओरिजिनल एनालोजी होइन, हामीले कतै सुन्या हो यो। हामीले सानो हुँदा एउटा कथा सुनेको थियौँ नि, गणेश र कुमारजी बीच को चाहिँ सर्वश्रेष्ठ भन्ने कुराको विवाद भएछ। अब त्यो विवादलाई सुल्झाउन जो पहिला यो ब्रह्माण्डको 7 चक्कर कि कति लगाएर आउँछ उसले नै जित्ने भन्ने शर्त लागेछ। त्यति बेला कुमार संसारको चक्कर लाउन हिँडेछन्, तर गणेशजीले मेरो संसार मेरो ब्रह्माण्ड जे भने नि मेरै तपाईँहरू नै हो भन्दै शिव र पार्वतीको वरिपरि घुमेछन्। र सरप्राइजिङली शर्त अनुरूप ब्रह्माण्ड घुमेका कुमारले यो शर्त हारेछन् र गणेशजीले जितेछन्। हो र यो नेपाली राजनीतिमा पनि ती गणेशहरूकै हालिमुहाली छ र विद्यार्थी राजनीतिमा पनि त्यही नेताहरूको वर्चस्व छ। कलेजको सभापति वा अध्यक्ष बन्नको लागि एउटा विद्यार्थी नेता उपत्यका कमिटी, केन्द्रीय कमिटी, जिल्लाका नेता, गोरु बेचा नाताका नेता, यिनीहरूको वरिपरि गणेशजी घुमे जस्तै घुम्छ। तर चेन्ज र इनोभेसनको पक्षमा रहेको छलकपट र चाप्लुसी गर्न नजानेको कुमार भने कक्षाभित्र नै बसिरहेको छ। कि त ऊ राजनीतिमै होमिन्न, होमिहाल्यो भने पनि अरू नेताको अगाडि पछाडि लागेर गणेश नीति फलो गरेर टिका थापेर चाप्लुसी गरेर नेता बन्दैन। विद्यार्थी राजनीतिको नेतृत्वमा जबसम्म कुमारहरू नपुगिकन गणेशहरू पुगिराख्छन् नि, विद्यार्थी आन्दोलनले स्वरूप परिवर्तन गर्छ भन्ने कुरामा म चाहिँ कन्भिन्स्ड छैन। विद्यार्थी राजनीतिको इतिहासलाई हेर्ने हो भने विद्यार्थी राजनीतिलाई उपेक्षा गर्न मिल्दैन, हेला गर्न मिल्दैन र यसको औचित्यमा प्रश्न गर्न मिल्दैन जस्तो देखिन्छ। तर अहिलेको अवस्थाको विद्यार्थी राजनीतिको शैलीलाई हेर्ने हो भने यसको औचित्यमाथि र यसको डिरेक्सनलेस परिपाटीमाथि मजाले क्वेसन गर्न सकिन्छ। त्यसैले यो भिडियोको कुनै एउटा कन्क्लुजन दिनुभन्दा पनि यो भिडियो मार्फत हामी विद्यार्थी नेताहरूलाई सोध्न चाहन्छौँ, विद्यार्थी राजनीतिको शैली परिवर्तन गर्दै सुध्रिने कि सकिने?